असोज महिनाको 30 गते हामी मङ्गलबारदेखि स्वस्तिका चोकसम्म सरसफाइ कार्यक्रममा बिहान 6:30 को समयदेखि सुरु गरेर यहाँ आइपुगेर समापन गरेका छौँ।
कालो
सहभागी बन्नुहुने सम्पूर्ण महानुभावहरूलाई, श्रमदाता तपाईँको चाहिँ अभियन्ताहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार सबैजना, स्थानीय सबैजनालाई। हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो धरान हामी आफैले सफा गर्ने हो। जसरी आफ्नो शरीर आफैले सफा गर्ने हो। हुन त यस्तो नानीहरूको त आफैले हामीले गरिदिनुपर्छ, तर अलिक बुझ्ने भएपछि आफैले सफा गर्ने हो हाम्रो शरीर। त्यस्तै हाम्रो आफ्नो सहर आफैले सफा गर्ने हो। अब अरूले चाहिँ फोहोर गरेको गरेकै, आफूले चाहिँ सोरेको सोरेकै, आफूले चाहिँ फोहोर गरेको गरेकै, अरूले सोरेको सोरेकै भयो भने त्यसको कुनै मान्यता हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि सरसफाइमा ध्यान दिउँ भनेर हामीले चाहिँ नि यो एउटा चेतनामूलक कार्यक्रम गर्दै आएको, अब म निर्वाचित भएर नै गर्दै आएको, कति गरियो गरियो है, प्रत्येक बिहिबार लगभग हामीले गरेका छौँ सफाबार भनेर। सबैजनालाई म सहयोगको अपेक्षा गर्दछु सबैजनाबाट। हामीले खाने चाउचाउको खोल, फ्रुटीको खोल, चुइङ्गमको खोल, भोला गुट्का नखाँदा हुन्थ्यो, अब तर के गर्ने, व्यक्तिको स्वतन्त्रताको अधिकार भन्छ, त्यो भोला भनेको चाहिँ लागु औषध हो भनेर नेपाल सरकारले भनेको पनि छैन, त्यसले गर्दाखेरि मान्छेले खाइरहेछ होइन। त्यो भोला खानेलाई पक्रिने कानुन पनि छैन, तर स्वास्थ्यको लागि राम्रो होइन, चुरोट राम्रो होइन है।
सोधीको हुनुपर्छ त कन्टेन्ट
यस्ता कुराहरूलाई चाहिँ नखाँदा हुन्थ्यो, तर खाए पनि त्यो खोल चाहिँ डस्टबिनमा अथवा गोजीमा राख्दा हुने हो क्या।
दिइहाल्छ।
त्यो तपाईँको चाहिँ नि होइन भुइँमा फालेको छ, अझै पनि त्यो छ, तर पहिलाभन्दा धेरै सुधार चाहिँ भएको छ, तर क्लियर भइसकेको छैन। हामी चाहन्छौँ क्लियर होस् भन्ने। त्यसो भएको कारणले हाम्रो प्रयास निरन्तर छ। तपाईँहरू सबैजनाले सहयोग गर्नुपर्छ, सकारात्मक कुरा हामीले गरिरहनुपर्छ, सकारात्मक काम गरिरहनुपर्छ, सकारात्मक सोच विचार हामीमा हुनु जरुरी छ। हाम्रो आफ्नो शरीर मात्रै हामीले सफा गरेर हुनेवाला छैन होइन। हाम्रो सहर बजार पनि हाम्रो सफा हुनु पर्यो, गाउँठाउँ पनि सफा हुनु पर्यो। त्यसका लागि हामी सबैजना सचेत बनौँ, म त्यो अनुरोध गर्न चाहन्छु। र यहाँ यस्ता बालबालिका होइन हरूलाई पनि हामीले चाहिँ नि सिकाउनुपर्छ। यी बालबालिकाहरूले त्यो होइन चक्लेटको खोलहरू टिप्यो भने भोलिदेखि उसले टिप फाल्नु हुँदैन रहेछ भन्ने हामीले भनिराख्नै पर्दैन, उसले सिकिहाल्छ है। त्यसले गर्दाखेरि यस्ता मसिना नानीहरूलाई पनि अब ढुङ्गा त बोकाउनु हुँदैन होइन, ढुङ्गा त बोकाउनु हुँदैन, तर यस्तो कुरा आनी बानी चाहिँ हामीले अहिलेदेखि नै सिकाउनुपर्छ है।
छोरो अहिले
म त्यो पनि भन्न चाहन्छु र सबैजनालाई धन्यवाद छ। हाम्रो चाहिँ नि नगर प्रहरीलाई धन्यवाद दिन चाहन्छु, हाम्रो वातावरण महाशाखा सरसफाइ विभागका चाहिँ नि प्रमुख लगायत कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
जितेश सरले चाँदी गरिहाल्छ नत्र
सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देश सफा बनाउने हो। अब देश मात्रै फोहोर मात्रै टिपेर सफा होइन, सुशासनको पक्षमा पनि हामी सचेत बनेर आवाज उठाउनुपर्छ। भ्रष्टाचार पनि फोहोरै हो देशमा, घुसखोरी पनि फोहोरै हो, अनियमितता पनि फोहोरै हो है। यी फोहोरहरूलाई हामीले चाहिँ के त भन्दाखेरि हामीले सफा गर्न सक्नुपर्छ, सिक्नुपर्छ। त्यसको लागि हामीले चाहिँ नि आफ्नो होइन आचरण गर्ने कुराहरूदेखि लिएर हरेक कुरा परिवर्तन गर्दै जान सक्नुपर्छ। त्यो चिज हो। धन्यवाद दिन चाहन्छु सबैजनालाई, यति भन्न चाहेँ। र अब हामी सामूहिक एउटा तस्बिर त्यहाँ खिच्छौँ। नियमित आउनुहुने श्रमदाताले दुईटा टी सर्ट थोरैमा पनि पाउनुपर्छ र एउटा मात्रै टी सर्ट पाउने नियमित श्रमदाता हुनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्नुहोस् अहिले है। र अस्ति हाम्रो चाहिँ माथि त्यो अब धेरै मान्छेहरू भएर नामहरू छुटेको छ, निर्मला लगायतका चाहिँ केही मान्छेहरूको नामहरू पनि हामी अहिले सङ्कलन गर्छौँ, त्यसमा पनि हामी गर्छौँ है त। यति भन्न चाहेँ। नमस्कार छ सबैको, जय होस्, शुभ दिन।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ ब्रिफिङ दिइसक्नु भएको छ मेयर साहबले भने अब फोटो खिच्ने काम हुँदैछ। ल यसरी लाइन लागेर चाहिँ यसरी फोटो खिच्ने काम चाहिँ हुँदैछ। ल हेरौँ है, यसरी सबैजना ल सबै यहाँ ल यसरी चाहिँ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ म तपाईँहरू समक्ष तेस्रो भिडियो लिएर उपस्थित भइसकेको छु भने अहिले हामी कल्याण चोकबाट करिब करिब हाम्रो गन्तव्य स्वस्तिको चोकसम्म आज चाहिँ सरसफाइ गरिने भन्ने खालको मेयर साहबले भन्नुभएको छ भने हामी करिब करिब 100 मिटर मात्रै बाँकी छ स्वस्तिको चोक पानी ट्याङ्की पुग्नको लागि। र आज अत्यन्तै राम्रो र सहज तरिकाले सरसफाइ अभियान भइरहेको छ र नगर प्रमुख नै आफू स्वयं अगाडि गइरहनु भएको छ। उहाँले फोहोरहरू टिपिरहनु भएको छ भने अन्य श्रमदाताहरूको पनि बाक्लो उपस्थितिमा यहाँनिर सरसफाइ अभियान भइरहेको छ। र यो धरानको सरसफाइ अभियान देखेर 77 जिल्ला नै तपाईँहरूले पनि सुरु गर्नुहोला भनेर पनि म भन्न चाहन्छु। र यहाँनिर अहिले दुई लाइन छ, यहाँ एक लाइन यतातिर छ भने अर्को लाइन पल्लोपट्टि छ। र यसरी सरसफाइ अभियान अत्यन्तै निरन्तर र अत्यन्तै राम्रो तरिकाले चलिरहेको छ, हामी देख्न सक्छौँ। र यहाँ हेर्नुहोस्, यसरी चाहिँ अहिले पारिवारी गरिकनखेरि यहाँनिर सरसफाइ अभियानहरू चलिरहेको छ। र यहाँनिर हाम्रो प्रसाद सर को टिम यतापट्टि छ भने मेयर साहबको टिम पल्लोपट्टि छ। र यसरी सरसफाइ अभियान निरन्तर निरन्तर चलिरहेको छ, हामी देख्न सक्छौँ। र यसरी चाहिँ हाम्रो प्रसाद सर हुनुहुन्छ, उहाँ अभियन्ता हुनुहुन्छ, तर उहाँ चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँ चाहिँ इन्टरनेसनल खेलाडी पनि हुनुहुन्छ। उहाँ अत्यन्तै अब्बल र मल्टी ट्यालेन्टेड पनि हुनुहुन्छ र उहाँको मल्टी ट्यालेन्टेड र लिडरसिपले गर्दाखेरि आज धरानमा चाहिँ हरेक विकासी काममा पनि एकदमै राम्रो चाहिँ भइरहेको छ। र यसरी नै अभियन्ताहरू र श्रमदाताहरू लगायत कर्मचारीहरू यसरी काम गरिरहेको छन् भने अत्यन्तै राम्रो छ। खगेन सर, यत्तिको हुनुपर्छ है, होइन? अनि के छ, सब चलिरहेको छ नि निरन्तर, होइन?
एकदम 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 चलिरहेको छ। यो चाहिँ धरानलाई चाहिँ clean city, neat city होइन बनाउने अभियानमा चाहिँ जारी छ है त।
निट सिटी होइन? जारी छ निरन्तर। अब हामी गन्तव्य पुग्न आँटियो, 100 मिटर जति छ होइन?
निरन्तर जस धरानलाई चाहिँ
मङ्गलबारेबाट स्वस्तिका चोकसम्म एकदमै गजबले चाहिँ नै होइन सरसफाइ गरियो। ल गजब छ, आज चाहिँ एकदमै महान कार्य गरिएको छ। अब 77 जिल्लाभरि नै चाहिँ यो अभियान सुरु गर्नु पर्यो होइन?
हो नि, यो चाहिँ किनभने यो चाहिँ हाम्रो चाहिँ म्यासेज मात्रै हो क्या। हाम्रो मेयर साहबले एभ्री टाइम भनिराख्नुहुन्छ होइन, धरानबाट चाहिँ हरेक कुराहरू म्यासेजको रूपमा हरेक अभियानहरू होइन त्यसरी थ्रो गर्नुपर्छ।
हो हो हो, थ्रो गर्नुपर्छ हामी।
त्यही अनुसारले हामी चाहिँ निरन्तर लागिरहेको छौँ।
हो
हाम्रो सहरलाई मात्र होइन देशलाई नै यसरी सफा गर्ने अभियानमा चाहिँ लागिरहेको छौँ।
हो, ए हस्, ल धेरै धेरै धन्यवाद।
ल ओके,
अहिले हाम्रो खगेन सर हुनुहुन्थ्यो र निरन्तर निरन्तर चाहिँ यसरी सरसफाइ अभियानमा चाहिँ लागिरहनु भएको छ लामो समयबाट भने हाम्रो 11 नम्बरका आदरणीय हाम्रो नेता समाजसेवी हाम्रो अरुण कटुवाल सरलाई पनि मैले देखिरहेको छु। उहाँले फोहोर टिप्ने हातमा लिएर चाहिँ काम गरिरहनु भएको हामी देख्न सक्छौँ हामी यसरी फोहोर उहाँले टिप्दै हुनुहुन्छ। हेर्नुहोस्, हामी जुनसुकै काम पनि गर्छौँ भन्ने खालको प्रुफ गर्दै हुनुहुन्छ अरुण सरले यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ निरन्तर निरन्तर काम गर्दै हुनुहुन्छ यहाँ अरुण सरले। ल हेर्नुहोस् है, कुकुरले हल्का यहाँनिर चाहिँ व्यवस्था गरेको रहेछ, अरुण सरले सट्ट टिप्नुभयो होइन। यहाँ यसलाई झ्याप्पसँगले यहाँ काम गर्नुभएको छ भने यहाँ ल आजको गन्तव्य यहीँसम्म हो भन्न चाहन्छु म सबैलाई। यहाँनिर यसरी काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, निरन्तर निरन्तर काम भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो अरुण कटुवाल सर यसरी काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्, 11 नम्बर वासी हुनुहुन्छ, धरान 11 वासी हुनुहुन्छ। उहाँ चाहिँ लामो समयबाट चाहिँ समाजलाई रूपान्तर, समाजको व्यथिति, भ्रष्टाचार लगायत हरेक अभियानमा चाहिँ उहाँ जहाँ दुःख छ त्यहाँ समाधान गर्ने काम गरिरहनु भएको छ।
ल सबैजना भेला हौँ प्लिज।
ल यहाँ मेयर साहब हुनुहुन्छ, यहाँ झार पनि उखाल्ने काम धमाधम भइरहेको छ।
झार उखाल्ने काम पनि भइरहेको छ।
ल हेर्नुहोस् है, झ्याप्पसँगले चाहिँ भइरहेको छ।
सरसफा राख्नुपर्ने हाम्रो कर्तव्यलाई चाहिँ हरेक बिहिबार चाहिँ सफाबार भनेर कुरा गरिँदैछ।
यहाँ निरन्तर निरन्तर कामहरू यसरी भइरहेको छ। ल हेर्नुहोस् है, गजबले काम भइरहेको छ, निरन्तर अत्यन्तै राम्रो काम भइरहेको छ भने यहाँनिर
ल सबैजना यतातिर आइदिनु,
ल यसरी धमाधम धमाधम काम भइरहेको छ।
ल यता आइदिनुहोस्, एक दुईजनाले उखेल्दा भइहाल्छ, यता आइदिनुहोस्।
ल यहाँ हाम्रो अरुण सर, ल है बोरा ल्याउँ है, बोरा त हो, उता पो लिएर गयो त। ल यसरी चाहिँ निरन्तर निरन्तर काम गरेको छ। धनकुटाबाट आएर धनकुटाका संयोजकले पनि यसरी काम गर्दै हुनुहुन्छ।
छोडिदेऊ त्यो।
सानो नानीहरू पनि काम गर्दैछ। हेर्नु, सानो सानो नानीहरू पनि काम गर्दैछ, हामी देख्न सक्छौँ।